के तपाईमाथि जिम्मेवारी बढ्यो हैन? हैन, हामी श्रीमतीहरू श्रीमानको लागि किन यसरी बोझ बन्छौँ?
त्यसो नभन, आफूलाई सम्हाल।
तर तपाईले विदेशमा गएर दुःख गरेको पैसाले म जीवनभरि खुसी त हुन सक्दिनँ नि। आजभोलि यही पैसाले गर्दाखेरि अदालतमा दिनौँ केस परिरहेको हुन्छ। आखिर तपाईँ जाने नै हुनुभयो हैन?
नगएर के गरौँ त?
आखिर तपाईँको म भार भएँ नि। के तपाईमाथि जिम्मेवारी बढ्यो हैन? हैन, हामी श्रीमतीहरू श्रीमानको लागि किन यसरी बोझ बन्छौँ?
मैले त्यस्तो भनेको होइन। तिमीले भन, तिमी बिमारी पर्दा मैले सिटामोल किन्ने पैसा कहाँबाट ल्याउँ?
तपाईँले पठाएको पैसाले म सिटामोल त किनौला, तर तपाईँले दिने माया स्पर्श मैले कहाँबाट किनेर ल्याउने? के यो पनि अब रेमिटेन्सकै भर परौँ म? पैसाले किन्ने चिज त धेरै थोक आउँछ, तर तपाईँ नै मेरो लागि सबैभन्दा ठुलो हो।
म पनि तिम्रै लागि जान लागेको हो। थाहा छ, म यहाँ बसेर हाम्रो भविष्य सुनिश्चित गर्न सक्दिनँ। चाहना त तिमीसँगै बस्ने हो, तर यहाँ बसेर तिम्रो र मेरो बाध्यता पुर्याउँथे।
तपाईँ यहाँ बस्दैमा के बिग्रिन्थ्यो र? तपाईँलाई लाग्यो होला पैसा पठाउँदैमा परिवार खुसी हुन्छन्।
भन्न मात्रै सजिलो छ मनिता, यहाँ बसेर मैले के गरिनँ? धान रोपिनँ, मकै छरिनँ, सबै गरेको छु, तर केही पनि भएन। त्यसलाई पनि प्राकृतिकले ठग्यो। सहर आएँ, योग्यता हुँदा हुँदै पनि नातावाद र कृपावादले ठग्यो। अब तिमी नै भन मनिता, योभन्दा विकल्पहरू के हुन सक्छ?
ठिकै छ, पैसाले सबै रहरहरूलाई मारिदिँदो रहेछ, तर तपाईँले विदेशमा गएर दुःख गरेको पैसाले म जीवनभरि खुसी त हुन सक्दिनँ नि। आजभोलि यही पैसाले गर्दाखेरि अदालतमा दिनौँ केस परिरहेको हुन्छ। कैयौँ जोडीको छिनभरमै डिभोर्स पत्र तयार हुन्छ। 2 वर्ष अगाडि जुनी जुनी नछुटिने स्वयंवर हुन्छ, तर 2 वर्ष पछाडि कहिले नभेटिने कागज तयार हुन्छ। यसको जिम्मेवारी को?
कसले लिन्छ त्यो त थाहा छैन, तर तिमी र ममा त्यस्तो नहोस्। तिमी र म विश्वास गरौँ, हाम्रो सम्बन्धमा फाटो नआओस्।
अहिलेको समयमा सबै नेपालीको यही अवस्था छ। कैयौँ नेपाली विदेशमा गएर श्रम गर्छन्। यति हुँदाहुँदै पनि परिवारमा प्राप्त खुसी कहाँ मिलेको छ र? हजुर जाँदा मेरो मुटु चुरिएको भान हुन्छ।
त्यसो नभन, आफूलाई सम्हाल। यो तिम्रो हाम्रै लागि जान खोजेको हो, यो हाम्रै भविष्यको लागि हो।
मलाई आशीर्वाद दिनु।
भनेपछि तँ पनि मलाई छोडेर जाने भएछ हैन? तँ पनि कुनै दिन बाबु हुन्छस् अनि सन्तानले छोड्दाको पीडा कस्तो हुन्छ थाहा पाउँछस्। गाउँमा एउटा सानो झुपडी थियो, त्यो पनि भैँचालाले लडाइदियो। सहरमा आएर एउटा सानो कोठामा राखेर जाने भएछ हैन?
चिन्ता नगर्नु आमा, म विदेश गएर तपाईँको खोकीको दबाई पठाइदिन्छु अनि पैसा कमाएर त्यही गाउँमा हामी सानो झुपडी बनाउँछौँ अनि तपाईँ हामी खुसीका साथ बस्नुपर्छ। आमा, अब म जान्छु।
युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।